ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 जेठ 23-26 गते सोमबार, तदनुसार 8/6/2020 को। आज प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तिमीलाई अहिले ज्ञानको तेस्रो नेत्र मिलेको छ, त्यसैले अब तिम्रो आँखा कसैमा पनि डुब्न हुँदैन। बाउ भन्दै हुनुहुन्छ, अहिले तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। बाबाले आज सबैलाई आत्मा परमात्माको हर रहस्यलाई बताउनु भएको छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, बच्चाहरूको आँखा अब कसैमा डुब्न सक्दैन। बाबा भन्नुहुन्छ, एउटा आँखामा शान्तिधामको याद रहोस् भने अर्को आँखामा सुखधामको याद रहोस्। र बाबा सत्यम शिवम सुन्दरम हुनुहुन्छ र सधैँ नै एक बाबाको यादमा रहनु छ। कुनै पनि वस्तु, वैभव, कुनै पनि चिजमा आफ्नो आँखालाई डुबाउनु छैन। बाबा आज प्रश्न सोध्दै हुनुहुन्छ, जसलाई पुरानो दुनियाँबाट बेहदको वैराग्य हुन्छ उनको निशानी के हुन्छ? जसलाई यो पुरानो दुनियाँबाट बेहदको वैराग्य हुन्छ भने उसको निशानी के हुन्छ भनेर बाबाले सोध्दै हुनुहुन्छ। उत्तरमा बाबा भन्दै हुनुहुन्छ, उनले आफ्ना सबै कुरा बाबालाई अर्पण गरिदिन्छन्, मेरो केही पनि होइन। जसलाई दुनियाँबाट पुरा वैराग्य हुन्छ भने उसले सबै आफ्नो बाबालाई अर्पण गरिदिन्छ। उसलाई यो महसुस हुन्छ कि मेरो केही पनि छैन, सबै बाबाको नै हो, बाबाले नै दिनुभएको यो सबै बाबाको नै हो। बाबा मेरो यो देह पनि होइन, यो त पुरानो देह हो, यसलाई पनि छोड्नु छ। उनको मोह सबैबाट टुट्दै जान्छ, नष्ट मोह हुन्छन्, उनको बुद्धिमा रहन्छ, यहाँको केही पनि काममा आउने छैन, किनकि यी सबै हदको हुन्। जब वैराग्य आउँछ भने सबै आफूलाई यो महसुस हुन्छ कि यो देह पनि छुट्नेवाला छ, केही पनि रहँदैन पनि, यो देह पनि मेरो होइन, हैन? सबै के हुन्छ, मोह टुट्दै जान्छ र नष्ट मोह स्थिति बन्छ र बुद्धिमा सधैँ यो रहन्छ कि यो केही पनि काममा आउनेवाला छैन र सधैँ नै बाबाको याद रहिरहन्छ, सबै कुरा बाबालाई अर्पण गरेर वैराग्य स्थितिमा रहन्छ। ओम शान्ति। बाबाले बच्चाहरूलाई ब्रह्माण्ड र सृष्टि चक्रको आदि मध्य अन्तको ज्ञान सुनाइरहनु भएको छ, जुन अरू कसैले पनि सुनाउन सक्दैनन्। एक गीता नै हो जसमा राज्यको वर्णन छ। भगवान आएर नरबाट नारायण बनाउनुहुन्छ। आज शिव बाबाले नै आएर सबैलाई सृष्टिको आदि मध्य अन्त्य, साकार मनुष्यलोक, सूक्ष्मलोक, परमधाम तिनै लोकको ज्ञान दिनुहुन्छ। बाँकी यो ज्ञान अरू कसैले पनि दिन सक्दैन र राज्यको ज्ञान, राज्यको अभ्यास पनि शिव बाबाले नै गराउँदै हुनुहुन्छ। र हरेक नरलाई नारायण र नारीलाई लक्ष्मी बनाउने शिक्षा पनि आज शिव बाबाले नै दिनुहुन्छ। यो गीता बाहेक अरू कुनै शास्त्रमा छैन। यो पनि बाबाले बताउनु भएको छ। उहाँ भन्नुहुन्छ, मैले तिमीलाई राजयोग सिकाएको थिएँ, यो पनि सम्झाएको थिएँ। यो ज्ञान कुनै परम्पराबाट चल्दैन। बाबा आएर एक धर्मको स्थापना गर्नुहुन्छ। यो ज्ञान कुनै परम्परादेखि चल्ने होइन। बाबाले यो कलिको अन्त्य र सत्यको सुरुवातको यो सङ्गमको घडीमा आएर बाबाले यो ज्ञान दिनुहुन्छ। बाँकी अरू सबै धर्म विनाश हुन्छन्, कुनै पनि शास्त्र आदि परम्पराबाट चल्दैनन्। अरू जो धर्म स्थापना गर्न आउँछन् त्यति बेला कुनै विनाश हुँदैन।
जसबाट सबै खत्तम होस्। भक्ति मार्गका शास्त्र पढ्दै आउँछन्। हुन त यसको ब्राह्मण धर्मको शास्त्र हो गीता, तर त्यो पनि भक्ति मार्गमा नै बनाउँछन्, किनकि सतयुगमा त कुनै शास्त्र नै हुँदैन। अरू धर्मको समयमा विनाश त हुँदैन, पुरानो दुनियाँ खत्तम हुँदैन जुन फेरि नयाँ हुनु परोस्। अरू धर्महरू जब स्थापना हुन्छ, बुद्ध धर्म, क्रिस्चियन धर्म, जुन धर्मपिताहरूले आएर धर्म स्थापना गर्नुहुन्छ त्यो समयमा विनाश हुँदैन र उहाँले नयाँ दुनियाँलाई स्थापना पनि गर्नुहुन्न, हैन, जसले गर्दाखेरि विनाश हुनुपर्छ। र आजको यो समयमा आएर नि बाबाले यस्तो ज्ञान दिनुहुँदैछ, जुन ज्ञानद्वारा, जुन राज्यको अभ्यासद्वारा नि नयाँ दुनियाँ, सत्ययुगी दुनियाँको स्थापना हुन्छ। त्यसैले पुरानो दुनियाँ पनि परिवर्तन हुनु छ। त्यही चल्दै आउँछ। अहिले तिमी बच्चाहरूले सम्झन्छौ यो पुरानो दुनियाँ खत्तम हुनु छ। हामीलाई बाबाले पढाइरहनु भएको छ। गायन पनि एक गीताको नै छ, गीता जयन्ती पनि मनाउँछन्। वेद जयन्ती त होइन, भगवान एक हुनुहुन्छ भने एकको नै जयन्ती मनाउनु पर्छ। बाँकी हुन् रचना, तिनीहरूबाट केही पनि मिल्न सक्दैन। वर्षा बाबाबाट नै मिल्छ, काका मामा आदिबाट कुनै वर्षा मिल्दैन। अहिले उहाँ हुनुहुन्छ तिम्रा बेहदका बाबा, बेहदको ज्ञान दिनेवाला। उहाँले कुनै शास्त्र आदि सुनाउनुहुन्न, भन्नुहुन्छ यी सबै भक्ति मार्गका हुन्, यी सबैको सार तिमीलाई सुनाउँछु। शास्त्र कुनै पढाइ होइन, पढाइबाट त पद मिल्छ। यो पढाइ बाबाले बच्चाहरूलाई पढाइरहनु भएको छ। शास्त्र कुनै पढाइ होइन र जो आज बाबाले पढाउँदै हुनुहुन्छ यो पढाइबाट नै पद मिल्छ भने आजको सङ्गम युगको पढाइको पद भविष्यमा मिल्छ 21 जन्मको लागि। भगवानुवाच बच्चाहरूप्रति फेरि 5000 वर्षपछि पनि यस्तै हुन्छ। बाबाले भन्दै हुनुहुन्छ आज पनि म तिमी बच्चाहरूलाई पढाउँदैछु भने 5000 वर्ष पछाडि पनि म फेरि तिमीलाई यसरी नै पढाउँछु। बच्चाहरूले जानेका छन् हामीले बाबाबाट रचयिता र रचनाको आदि मध्य अन्त्यलाई बुझिसकेका छौँ। यो बाबा सिवाय अरू कसैले पनि सम्झाउन सक्दैनन्। यस मुख कमलद्वारा सुनाउनुहुन्छ। शिव बाबाले ब्रह्माको मुख कमलबाट नै हामीलाई सृष्टिको आदि मध्य अन्त्यको ज्ञान सम्झाउनुहुन्छ, सुनाउनुहुन्छ। बाँकी अरू कसैले पनि सुनाउन सक्दैन। यो भगवानले सापट्टि लिनुभएको मुख हो नि, जसलाई गौमुख पनि भनिन्छ। बडी माँ हुन् नि, यिनको मुखद्वारा ज्ञानका महावाक्य निस्कन्छन्, न कि जल आदि। हैन, गौमुखबाट पानी निस्किन्छ भनेर पानी थाप्न जान्छ। बाबा भन्नुहुन्छ पानी निस्किने होइन, ब्रह्मा बाबाको मुख कमलबाट बाबाले हामी सबैलाई अविनाशी ज्ञान जल दिँदै हुनुहुन्छ, जसद्वारा हाम्रो आत्माको मैल सफा हुन्छ र आत्मा पवित्र शुद्ध बन्दै जान्छ, पवित्र बन्दै जान्छ। भक्ति मार्गमा फेरि गौमुखबाट जल आदि देखाइएको छ। अहिले तिमी बच्चाहरूले सम्झन्छौ भक्ति मार्गमा के के गर्छन्। कति टाढा टाढा गौमुख आदिमा जान्छन् पानी पिउन। अहिले तिमी मनुष्यबाट देवता बनिरहेका छौ, यो त जानेका छौ। बाबा कल्प कल्प आएर मनुष्यबाट देवता बनाउनको लागि पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ अहिले बच्चाहरूलाई यो स्मृति रहेको छ, कि हामी मनुष्यबाट देवता बन्ने पढाइ पढिरहेका छौँ र आज पनि बाबाले बनाउँदै हुनुहुन्छ भने फेरि 5000 वर्ष पछाडि पनि आएर बनाउनुहुन्छ। देखिरहेका छौ कसरी पढाइरहनु भएको छ। तिमीहरूले सबैलाई यो बताउँछौ, भगवानले हामीलाई पढाइरहनु भएको छ, भन्नुहुन्छ एक मलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। तिमीलाई थाहा छ सतयुगमा थोरै मनुष्य हुन्छन्, कलियुगमा कति मनुष्यहरू छन्। बाबा आएर आदि सनातन देवी देवता धर्मको स्थापना गरिरहनु भएको छ। हामी मनुष्यबाट देवता बनिरहेका छौँ। मनुष्यबाट देवता बन्ने बच्चाहरूमा दैवी गुण देखिन्छ। जो बाबाको बच्चाहरू हुनुहुन्छ उहाँहरूको जो पढाइद्वारा योगको बलबाट गुणको धारणा हुँदै जान्छ र उसमा गुणहरू पनि देखिँदै जान्छन्। उनमा क्रोधको अंश पनि हुँदैन। यदि कुनै बेला क्रोध आयो भने पनि झट्ट बाबालाई लेख्छन्, बाबा आज मबाट यो भुल भयो। हैन, बच्चाहरूमा जब अचानक अब कुनै समयमा क्रोध आयो भने बच्चाहरूलाई तुरुन्त पत्र लेख्ने, बाबाले सुनाउने, बाबा आज मबाट यो गल्ती भयो, मैले क्रोध गरेँ, विकर्म गरेँ। बाबासँग तिम्रो कति समीपको सम्बन्ध छ, बाबा क्षमा गर्नुहोस्। बाबा भन्नुहुन्छ क्षमा आदि हुँदैन, बाँकी अबदेखि यस्तो भुल नगर। बाबालाई सुनाउने, क्षमा नभए पनि जब बाबालाई सत्य सुनाउँछौँ भने बाबाले हामीलाई त्यो शक्ति दिनुहुन्छ, अगाडिको समयमा फेरि त्यो गल्ती, त्यो भुल नहोस्। बाबाबाट त्यो शक्ति मिल्छ, त्यसैले बाबालाई सत्य सुनाउने। बाबा भन्नुहुन्छ टिचरले कुनै क्षमा गर्दैनन्, रजिस्टर देखाउँछन्, तिम्रो चरित्र राम्रो छैन। बेहदका बाबाले पनि भन्नुहुन्छ तिमीले आफ्नो चरित्र देखिरहेका छौ। टिचरले क्षमा गर्दैन तर रजिस्टर देखाउँछ कि तिम्रो यस्तो यस्तो हैन चलन रहेको छ। त्यसै गरी बाबा भन्दै हुनुहुन्छ तिमीले पनि आफ्नो चरित्रलाई देख, सधैँ आफ्नो खाता हेर, कसैलाई दुःख त दिइन, कसैलाई हैरान त पारिन। दैवी गुण धारण गर्न समय त लाग्छ नि। आफूलाई चेक गर्ने, हरेक दिन आफूलाई जब यसरी हेर्दै जान्छौँ, चेक गर्दै जान्छौँ, मबाट कसैलाई दुःख त भइरहेको छैन, मैले कसैलाई हैरान त गरिरहेको छुइनँ। जब यसरी आफूलाई चेक गर्दै गइरहेपछि आफूमा त्यो शक्ति, त्यो गुण भरिँदै जान्छ। आफूमा अटेन्सन त्यो हुँदै गएपछि आफूभित्र त्यो गुणलाई धारण गर्ने शक्ति आउँदै जान्छ। तर त्यसलाई छिपाउँछौँ, लेख्दैनौँ, अटेन्सन दिँदैनौँ भने हामीमा गुण शक्तिको धारण हुन धेरै टाइम लाग्छ। त्यसैले बाबा भन्नुहुन्छ देह अभिमान धेरै मुस्किलले टुट्छ। जब आफूलाई देही सम्झन्छौ तब मात्रै बाबामा प्यार हुन्छ। जब आफूलाई आत्मा निश्चित गर्छौँ, आत्माको स्मृतिमा हामी टिक्छौँ भने नै बाबासँग प्यार हुन्छ, स्नेह हुन्छ। नत्र देहका कर्म बन्धनमा नै बुद्धि लट्किरहन्छ। बाबा भन्नुहुन्छ तिमीले शरीर निर्वाहको लागि कर्म पनि गर्नु छ, त्यसबाट समय निकाल्न सक्छौ। भक्तिको लागि पनि समय निकाल्छन् नि। मीरा कृष्णको नै यादमा रहन्थिन्, पुनर्जन्म त यहाँ नै लिँदै आइन्। अहिले तिमी बच्चाहरूलाई यस दुनियाँबाट वैराग्य आउँछ। जानेका छौ यो पुरानो दुनियाँमा फेरि पुनर्जन्म लिनु छैन, दुनियाँ नै खत्तम हुन्छ। यी सबै कुरा तिम्रो बुद्धिमा छ। परिवर्तन हुनु नै छ। पुरानो दुनियाँबाट नयाँ दुनियाँ आउनेवाला छ। त्यसैले बाबा भन्नुहुन्छ यो सबै दुनियाँबाट वैराग्य आउनु छ बच्चाहरूलाई। तिम्रो बुद्धिमा यो कुनै पनि कुराहरू नआओस् पुरानो दुनियाँको, यही धुन रहोस् कि अब घर जानु छ, नयाँ दुनियाँमा जानु छ। जसरी बाबामा ज्ञान छ त्यस्तै बच्चाहरूमा पनि छ। यो सृष्टिको चक्र अरू कसैको बुद्धिमा छैन। तिमीहरूमा पनि नम्बरवार छ। जसको बुद्धिमा यो हुन्छ, उच्च भन्दा उच्च पतित पावन बाबा हुनुहुन्छ, उहाँले हामीलाई पढाउनुहुन्छ, यो पनि तिमीले नै बुझेका छौ। बाबाले त सबैलाई एकनास पढाइ पढाउनुहुन्छ, तर सबैको पढाइको धारणा सबैको अलग अलग छ। हरेक विद्यार्थीले हैन जसरी धारण गरेको हुन्छ त्यही अनुसारको र हरेकको नम्बरवार छ। कसैले धेरै उच्च स्थितिमा रहेर पुरुषार्थ गरिरहेको हुन्छ भने कसैले कम मात्रै बुझेर धारणा गरिरहेको हुन्छ, पुरुषार्थ गरिरहेको हुन्छ। बाबा भन्नुहुन्छ तिम्रो बुद्धिमा सारा 84 को चक्र छ, स्मृति रहन्छ। अब यस नर्कमा यो अन्तिम जन्म हो, यसलाई भनिन्छ रौरव नर्क। हामीले 84 जन्मको अन्तिम जन्ममा अहिले प्रवेश गरिरहेका छौँ र यो पनि अहिले अन्तिम चरणको समयमा छ। र अब यो पुरानो दुनियाँ परिवर्तन भएर अब नयाँ सतयुगी दुनियाँ आउनेवाला छ। धेरै गन्दा छ, त्यसैले सन्यासीहरू घरबार छोडेर जान्छन्। त्यो हो शारीरिक कुरा। तिमीले सन्यास गर्छौ बुद्धिबाट, किनकि तिमीलाई थाहा छ हामी अब फर्केर जानु छ। हामीले घरबार परिवार छोडेर सन्यास गर्नु छैन। बाबाले गृहस्थ धर्म सिकाउनु भएको छ। गृहस्थी परिवार बच्चाहरू सम्हाल्दा सम्हाल्दै नै हामीले आफ्नो जीवनलाई उच्च श्रेष्ठ बनाउनु छ। परिवार छोड्नको लागि बाबाले भन्नुहुन्न, बाँकी बुद्धिबाट यो सम्पूर्ण पुरानो दुनियाँबाट नै सन्यास हुनु छ, वैराग्य हुनु छ, किनकि अब घर जाने बेला आइसकेको छ। सबैलाई भुल्नुपर्छ। यो पुरानो छिछि दुनियाँ मानौ खत्तम भइसकेको छ। जब घर पुरानो हुन्छ, नयाँ घर तयार हुन्छ, तब दिलमा आउँछ यो पुरानो घर भत्किन्छ। अहिले तिमी बच्चाहरूले पढिरहेका छौ, बुझेका छौ, नयाँ दुनियाँको स्थापना भइरहेको छ। अझै केही समय लाग्छ। धेरै बच्चाहरू आएर पढ्नेछन्। अहिले नयाँ घर बनिरहेको छ, पुरानो टुट्दैछ। बाबा भन्नुहुन्छ बच्चाहरूलाई अब कति खुसी नशा रहनुपर्छ कि अब पुरानो घर भत्केर नयाँ बन्दैछ, अब नयाँ घरमा जानु छ भन्ने बुद्धिमा सधैँ के हुन्छ, नयाँ घर नै रहिरहन्छ, पुरानोमा अवश्य पनि बुद्धि रहँदैन। बाँकी थोरै दिन छ, तिम्रो बुद्धिमा यो बेहदको कुरा छ, अब हाम्रो यस पुरानो दुनियाँसँग दिल लाग्दैन। आखिर यो केही पनि काममा आउँदैन, हामी यहाँबाट जान चाहन्छौँ। बाबा पनि भन्नुहुन्छ पुरानो दुनियाँसँग दिल लगाउनु हुँदैन। म बाबा र घरलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। बाबाले भन्दै हुनुहुन्छ अब पुरानो दुनियाँमा दिल नलगाऊ, मलाई र घरलाई याद गर्छौ भने नै तिम्रो विकर्म विनाश हुन्छ, नत्र धेरै सजाय खान्छौ। पद पनि भ्रष्ट हुन्छ। आत्माले जान्दछ मैले 84 जन्म भोगेको छु, अब बाबालाई याद गर्नु छ तब विकर्म विनाश हुन्छ। बाबाको मतमा चल्नु छ तब नै जीवन श्रेष्ठ बन्छ। बाबाको यादमा रहन्छौँ, आत्माको विकर्म विनाश हुन्छ, पाप कटिँदै जान्छ, आत्मा पवित्र बन्दै जान्छ। र बाबाको श्रीमतमा चल्छौँ भने हाम्रो जीवन श्रेष्ठ बन्दै जान्छ। बाबा भन्नुहुन्छ उच्च भन्दा उच्च। बाबा हुनुहुन्छ उच्च भन्दा उच्च, यो पनि तिमीले नै जानेका छौ।
बाबाले राम्ररी स्मृति दिलाउनुहुन्छ। उहाँ बेहदका बाबा नै ज्ञानका सागर हुनुहुन्छ। उहाँले नै आएर पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ, यो पढाइ पनि पढ, शरीर निर्वाहको लागि सबै काम गर। बाबाले भन्दै हुनुहुन्छ, बाबाको यो पढाइ पनि पढ्नु छ, अविनाशी पढाइ छ र बेहदको बाबाले आएर पढाउँदै हुनुहुन्छ। पनि आफ्नो यो जीवन शरीर निर्वाह अर्थ कर्म पनि गर्नु नै छ। कर्मलाई नछोड, तर ट्रस्टी भएर गर। कर्म गर्नु छ, परिवारलाई सम्हाल्नु छ, तर बाबा भन्नुहुन्छ न्यारा र प्यारा भएर गर्नु छ, ट्रस्टी भएर। जुन बच्चाहरूलाई पुरानो दुनियाँबाट बेहदको वैराग्य हुन्छ, उनले आफ्ना सबै कुरा बाबालाई अर्पण गरिदिन्छन्। मेरो केही पनि होइन बाबा, मेरो यो देह पनि होइन, यो त पुरानो देह हो, यसलाई पनि छोड्नु छ। सबैबाट मोह टुट्दै जान्छ। बाबा यो सबै हजुरको नै हो, परिवार यो सबै हजुरको नै हो, मेरो त केही पनि छैन। सिर्फ के हुन्छ, बाबाको याद रहन्छ, बाबा हजुर नै हुनुहुन्छ सम्हाल्नेवाला। जब निमित्त बनेर बाबालाई नै सबै कुरा हामी अर्पण गर्छौँ भने बिस्तारै मोह टुट्दै जान्छ। नष्ट मोह हुनु छ, यो हो बेहदको वैराग्य, त्यो हदको वैराग्य हो। बुद्धिमा छ, हामीले स्वर्गमा गएर आफ्नो महल बनाउँछौँ। यहाँको केही पनि काममा आउँदैन, किनकि यो सबै हदको हो। तिमी अहिले हदबाट निस्केर बेहदमा जान्छौ। तिम्रो बुद्धिमा यो बेहदको ज्ञान नै रहनुपर्छ। अब अरू कुनैमा पनि आँखा डुब्दैन। अब त आफ्नो घरमा जानु छ। आफ्नो घर परमधामको याद गर्ने। यो संसारमा त हामी केही समयको लागि पाठ खेल्न आएका छौँ। त्यसैले बाबा भन्नुहुन्छ कहीँ पनि आँखा डुबाउनु छैन। कल्प कल्प बाबा आएर हामीलाई पढाएर फेरि साथमा लिएर जानुहुन्छ। कति खुसीको कुरा छ कि बाबाले मलाई पढाउँदै हुनुहुन्छ र फेरि मलाई साथमा लिएर जानुहुन्छ। तिम्रो लागि यो कुनै नयाँ पढाइ होइन। तिमीलाई थाहा छ, कल्प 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 हामीले पढ्छौँ। तिमीहरूमा पनि नम्बरवार छन्। सारा दुनियाँमा कति मनुष्य छन्, तर तिमीले कहाँ जानेका छौ र? बिस्तारै बिस्तारै यो ब्राह्मणहरूको वृक्ष पनि वृद्धि भइरहन्छ। ड्रामा योजना अनुसार स्थापना हुनु नै छ। बच्चाहरूले जानेका छन् हाम्रो रुहानी गभर्मेन्ट हो। हामीले दिव्य दृष्टिबाट नयाँ दुनियाँलाई देख्छौँ। त्यहाँ नै जानु छ। भगवान पनि एक हुनुहुन्छ, उहाँले नै पढाउनुहुन्छ। राजयोग बाबाले नै सिकाउनु भएको थियो। त्यस समयमा लडाइँ आदि अवश्य लागेको थियो। अनेक धर्महरूको विनाश, एक धर्मको स्थापना भएको थियो। तिमी पनि त्यही हौ। कल्प कल्प तिमी नै पढ्न आउँछौ, वर्षा लिँदै आएका छौ। पुरुषार्थ हरेकले आफ्नो आफ्नो गर्नु छ। यो हो बेहदको पढाइ। यो शिक्षा कुनै मनुष्य मात्रले दिन सक्दैनन्। बाबाले श्याम र सुन्दरको रहस्य पनि सम्झाउनु भएको छ। तिमीले पनि सम्झन्छौ। अहिले हामी सुन्दर बनिरहेका छौँ। पहिले श्याम थियौँ। कृष्ण कुनै एक्लै कहाँ थिए र? सारा राजधानी थियो नि। अहिले तिमीलाई थाहा छ, हामी नर्कवासीबाट स्वर्गवासी बनिरहेका छौँ। सतयुगी दुनियाँमा हामी सबैको आत्मा पवित्र थियो, पावन थियो, हैन, सुन्दर थियो, हैन। भने बिस्तारै बिस्तारै जब आत्मामा काम, क्रोध, लोभ, मोह, अहङ्कारको प्रवेश हुँदै गयो, आत्मामा रावणको प्रवेश हुँदै गयो, तब आत्मा फेरि तमो प्रधान बन्यो र फेरि आज शिव बाबाले आएर सबैलाई सतो प्रधान बनाउँदै हुनुहुन्छ। अहिले तिमीलाई यस नर्कबाट घृणा आउँछ। तिमी अहिले पुरुषोत्तम सङ्गम युगमा आएका छौ। यति धेरै आउँछन्, त्यसमध्येबाट फेरि पनि तिनै निस्कन्छन् जो कल्प पहिला निस्केका थिए। सङ्गम युगलाई पनि राम्ररी याद गर्नु छ। हामी पुरुषोत्तम अर्थात् मनुष्यबाट देवता बनिरहेका छौँ। बाबा भन्नुहुन्छ अहिले सबै बच्चाहरूलाई यो स्मृतिमा छ कि हामी यो सङ्गम युगमा छौँ र बाबाले हामीलाई पढाउँदै हुनुहुन्छ। र आजको यो सङ्गम युगको पुरुषार्थले नै हैन बच्चाहरू मनुष्यहरू देवता बन्दछ। मनुष्यले त यो पनि बुझेका छैनन्, नर्क के हो र स्वर्ग के हो। भन्छन् सबै कुरा यहाँ नै छ। जो सुखी हुन्छन् उनीहरू स्वर्गमा छन्, जो दुखी हुन्छन् उनीहरू नर्कमा छन्। अनेक मत छ नि, एक घरमा पनि अनेक मत हुन जान्छ। आज त एउटै घरमा अनेक मत हुन्छ, बुवाको अलग मत, आमाको अलग मत, छोराछोरीको अलग मत रहेको हुन्छ। सबैमा के छ? दुःख छ, अनेकौं मत रहेको छ। बच्चा आदिमा मोह ममता छ भने त्यो टुट्दैन। मोहवश केही पनि कहाँ बुझ्छन् र हामी कसरी रहन्छौँ सोध्छन्। बच्चाहरूको विवाह गराउँ, तर बच्चाहरूलाई यो नियम पनि सम्झाएको छ, तिमी स्वर्गवासी हुनको लागि एकातिर ज्ञान लिइरहेका छौ, अर्कोतर्फ सोध्छौ उनलाई नर्कमा धकेलौ। यदि सोध्छौ भने बाबा भन्नुहुन्छ गर्न सक्छौ। बाबाले त भन्दै हुनुहुन्छ हैन स्वर्गवासी बन्नको लागि भने फेरि परिवारको कुनै कुरा सोध्छौँ विवाह गराउनु छ के गर्नको लागि भने बाबा भन्नुहुन्छ तिमीलाई त मैले स्वर्गमा जाने ज्ञान दिइरहेको छु, फेरि तिमी आफू नर्कतिर पठाउन खोज्छौ बच्चाहरूलाई भने यदि बाबालाई सोध्छौ भने त म भन्छु तिमी गर्न सक्छौ। बाबासँग सोध्छन् भने बाबा सम्झनुहुन्छ यिनको मोह छ। अब हुन्न भन्यो भने पनि अवज्ञा गर्छन्। छोरीलाई त गराउनै पर्ने हुन्छ, नत्र सङ्ग दोषमा बिग्रन्छन्। छोरालाई त गराउन सक्दैनौ, तर हिम्मत हुनुपर्छ नि। बाबाले यिनीद्वारा कार्य गराउनु भयो नि। यिनलाई देखेर पनि अरूले पनि गर्न थाले। घरमा पनि धेरै झगडा हुन थाल्छ। यो हो नै झगडाको दुनियाँ, काँडाको जङ्गल हो नि। एक अर्कालाई घोचिरहन्छन्। स्वर्गलाई भनिन्छ बगैँचा, यो हो जङ्गल। बाबा आएर काँडाबाट फुल बनाउनुहुन्छ, कोही बिरलै निस्कन्छन्। प्रदर्शनीमा त हो हो भन्छन्, तर केही पनि बुझ्दैनन्। बाबाको जब प्रदर्शनी सम्झाउँछन् भने त्यतिखेर त हो धेरै राम्रो छ भनिरहेको हुन्छ, तर सत्य कुरालाई अझै पनि बुझेको हुँदैन। एक कानले सुन्छन्, अर्को कानबाट निकालिदिन्छन्। राजधानी स्थापना गर्न समय त लाग्छ नि, र राजधानी स्थापना हुँदैछ, त्यसैले समय त अवश्य पनि लाग्छ। मनुष्यले आफूलाई काँडा कहाँ सम्झन्छन् र? हुन त यस समयमा चेहरा मनुष्यको छ, तर स्वभाव बाँदर भन्दा पनि निम्न छ। अब कसैले पनि आफूलाई म काँडा हुँ भनेर त भन्दैन र कसैलाई भन्न पनि सकिँदैन। र बाबा भन्नुहुन्छ मनुष्यको चेहरा आज मनुष्यको जस्तो त छ, तर चालचलन चाहिँ बाँदरभन्दा जनावरभन्दा पनि निम्न बन्न गइसकेको छ, तर आफूलाई यस्तो सम्झँदैन। त्यसैले बाबा भन्नुहुन्छ आफ्नो रचनालाई सम्झाउनु पर्छ। यदि बुझ्दैनन् भने भगाइदिनुपर्छ। तर त्यो ताकत चाहिन्छ नि। मोहको किरा यस्तो लागेको छ जो निस्किँदैन। यहाँ त नष्ट मोह बन्नुपर्छ, मेरो त एक दोस्रो न कोही। अहिले बाबा आउनुभएको छ लैजानको लागि, पावन बन्नु छ, हैन, नष्ट मोह बन्नु छ। सधैँ आफूमा यो स्मृति रहोस् कि मेरो त एक बाबा हुनुहुन्छ, दोस्रो केही छैन। सधैँ एक बाबालाई याद गर्ने, बाबा नि मेरो सहारा हुनुहुन्छ, बाबा नि मेरो रक्षक हुनुहुन्छ, बाबा नि मेरो पालनहार हुनुहुन्छ। र बाबा मलाई अहिले लिनको लागि आउनुभएको छ, पढाउँदै हुनुहुन्छ र गुणले शक्तिले भर्दै हुनुहुन्छ र फेरि मलाई आफ्नो साथमा लिएर जानुहुन्छ। सधैँ यो स्मृतिमा राख्ने, पावन बन्नु छ, नत्र धेरै सजाय खान्छौ, पद पनि भ्रष्ट हुन्छ। आजको समयमा बाबाको याद गरेर जब हामीले आफूलाई पावन बनाएनौँ, आफूभित्रको विकर्म पापहरू कटिएन भने फेरि सजाय पनि खानुपर्छ, पद पनि कम मिल्छ। अब आफूलाई सतो प्रधान बनाउने धुन लागेको हुनुपर्छ। शिवको मन्दिरमा गएर तिमीले सम्झाउन सक्छौ, भगवानले हामीलाई स्वर्गको मालिक बनाउनु भएको थियो, अब फेरि बनाइरहनु भएको छ। बाबा भन्नुहुन्छ अब शिवको मन्दिरमा, मन्दिर मन्दिरमा गएर के गर्ने, सम्झाउने। भगवानले हामीलाई स्वर्गको मालिक बनाउनु भएको थियो र फेरि अहिले आएर बनाउँदै हुनुहुन्छ। भन्नुहुन्छ केवल मलाई याद गर। र स्वर्गको मालिक बन्नको लागि भगवानले भन्दै हुनुहुन्छ कि मलाई मात्रै याद गर, सिर्फ मलाई याद गर्नाले तिमी स्वर्गको मालिक बन्छौ। त्यसमा कुनै मेहनत त छैन, हैन, कुनै कुरा त्याग्नु पर्ने भन्ने कुरा छैन। हामी परिवारमै रहेर घर कार्य व्यवहारलाई सम्हाल्दा सम्हाल्दै बाबाको याद गरेर पढाइ पढेर स्वर्गको मालिक बन्न सक्छौँ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, यस पुरानो दुनियाँबाट बेहदको वैरागी बनेर आफ्नो सबै थोक अर्पण गर्नु छ। मेरो केही पनि होइन, यो देह पनि मेरो होइन, यससँग मोह तोडेर नष्ट मोह बन्नु छ। बाबा भन्दै हुनुहुन्छ यो पुरानो दुनियाँबाट के हुनु छ, पुरा वैराग्य, सबै थोक के गर्ने, बाबालाई अर्पण गर्ने। र मेरो केही पनि छैन, यो देह पनि मैले छोडेर जानु छ र सबैबाट के हुनु छ, नष्ट मोह बन्नु छ। जब सबै कुरा बाबालाई अर्पण गर्छौँ भने हामीमा यति शक्ति यति बल भरिँदै जान्छ कि हर कार्य गर्न हामीलाई सहजताको पनि महसुस हुन्छ, शक्तिको पनि प्राप्तिको महसुस हुन्छ भने आफूलाई नष्ट मोह बन्न पनि सहज हुन्छ, किनकि मैले गरिरहेको छु भन्ने भान हुँदैन। बाबाले गराइराख्नु भएको छ, बाबाले सम्हालिराख्नु भएको छ। एक बाबामा नै बुद्धि हाम्रो एकाग्र भइरहन्छ, जसले गर्दा नष्ट मोह बन्नमा सहज हुन्छ। 2 नम्बरमा छ, कहिल्यै पनि यस्तो कुनै भुल गर्नु हुँदैन जसबाट रजिस्टरमा दाग लागोस्। सबै सर्वदैवी गुण धारण गर्नु छ, भित्र क्रोधको अलिकति पनि अंश नहोस्। हैन, हुन त कसैमा त्यो क्रोध त छैन, फेरि पनि बाबा भन्नुहुन्छ यदि अलिकति कुनै कुनामा अलिकति रहेको छ भने पनि बाबा भन्नुहुन्छ त्यसलाई के गर्ने, हटाउनु छ र आफ्नो रजिस्टरमा कहिल्यै पनि दाग नलागोस्।
जसको लागि हामीले यो अटेन्सन दिनु छ कि मैले कसैलाई दुःख त दिइरहेको छैन, मबाट कसैलाई धेरै दिक्कत त लागिरहेको छैन। यो आफूले दिनभरिको दिनचर्यामा हामीले बिहानदेखि बेलुकासम्मको गतिविधिलाई हामी राति सुत्नुभन्दा अगाडि हामीले चेक गर्छौँ भने भोलिपल्टको दिनदेखि हामीलाई अटेन्सन आउँछ, हिजो ममा यति कमजोरी थियो, आज मैले यो गर्नु हुँदैन। र त्यो शक्ति बाबाबाट हामीलाई मिल्छ, किनकि बाबालाई जब हामी सुनाएर सुत्छौँ भने अटोमेटिकली त्यो भोलिको दिनदेखि हाम्रो दिनचर्यामा परिवर्तन आउँदै जान्छ, किनकि त्यो शक्ति हामीलाई बाबाले दिनुहुन्छ। आज बाबा वरदान दिँदै हुनुहुन्छ, डबल लाइट बनेर सर्व समस्याहरूलाई हाई जम्प दिएर पार गर्ने तीव्र पुरुषार्थी भव। डबल लाइट बनेर सर्व समस्याहरूलाई हाई जम्प दिएर पार गर्ने तीव्र पुरुषार्थी भव। विस्तारमा बाबा भन्दै हुनुहुन्छ, सदा स्वयंलाई अमूल्य रत्न सम्झेर बाप दादाको दिलको डिब्बामा रहने गर, अर्थात् सधैँ बाबाको यादमा लीन रह्यौँ भने कुनै पनि कुरामा मुस्किलको अनुभव गर्ने छैनौँ। सधैँ आफूलाई के सम्झिने, म अमूल्य रत्न हो। आज मैले बाबालाई जीवनमा पाएको छु, बाबाले मलाई आफ्नो बनाउनु भएको छ, मैले बाबालाई चिनेको छु, जानेको छु। त्यसैले यो हाम्रो जीवन के छ, अमूल्य छ। आफूले आफूलाई यो सम्झिने कि म साधारण छैन, म अमूल्य छु र म सधैँ बाबाको दिलमा रहनेवाला आत्मा हो। सधैँ बाबाको यादमा हामी लीन रहन्छौँ, एक बाबाकै यादमै हामी समाइरहन्छौँ, कम्बाइन्ड स्थितिमा हामी रहेका हुन्छौँ भने हामीलाई कुनै पनि कुरा मुस्किल हुँदैन, किनकि मेरो साथमा को हुनुहुन्छ? सर्वशक्तिवान बाबा। जब बाबा कम्बाइन्ड हुनुहुन्छ भने कुनै कुरा हामीलाई मुस्किल लाग्दैन, सबै बोझ समाप्त हुन्छ। यसै सहज योगबाट डबल लाइट बनेर पुरुषार्थमा हाई जम्प लगाएर तीव्र पुरुषार्थी बन्छौँ। कुनै पनि समय कुनै मुस्किलको अनुभव भयो भने बाबाको सामुन्ने बस अनि बाप दादाको वरदानको हात स्वयंमा अनुभव गर। यसबाट सेकेन्डमा सर्व समस्याको हल मिल्छ। यसरी जब बाबालाई हर सेकेन्ड कम्बाइन्ड रूपमा आफूले महसुस गर्छौँ, साथमा अनुभव गरिरहन्छौँ र यही साथको अनुभवबाट सहजयोगको बलबाट नै हामी डबल लाइट स्थितिलाई प्राप्त गर्न सक्छौँ र जसले गर्दा हामी यति पुरुषार्थमा तीव्र हुन्छौँ र कुनै पनि समयमा कुनै पनि मुस्किलताको हामीलाई फिल भयो भने हामीले आफूले के गर्ने, आफूलाई बाबाको अगाडि लगेर राख्ने र आफूले यो महसुस गर्ने, म बाबाको अगाडि बसिरहेको छु र बाबाको वरदानी हात मेरो शिरमा परिरहेको छ र बाबाबाट कैयौँ वरदान मेरोमा परिरहेका छन्। विजयको वरदान, हैन, शक्तिको वरदान, अनेक वरदान ममा परिरहेको छ र म सुरक्षित छु, म सेफ छु, किनकि परमात्माको वरदान ममा आइरहेको छ। र यसरी आफूले फिल गर्छौँ भने हामी हर समस्याको हल निकाल्न सक्छौँ, किनकि सबैको दुःख हर्नेवाला को हुनुहुन्छ? बाबा हुनुहुन्छ। सबैलाई रक्षा गर्नेवाला बाबा हुनुहुन्छ। त्यसैले सधैँ आफूले यो आफूलाई महसुस गर्ने, परमात्माका वरदानी हात मेरो शिरमा छ र म सधैँ सुरक्षित छु, सधैँ शक्तिले भरपूर छु। आजको स्लोगन छ, सहयोगको शक्तिले असम्भव कुरालाई पनि सम्भव बनाइदिन्छ, यही सुरक्षाको किल्ला हो। बाबाले हामी सबैलाई सहयोगको भावना जगाउनुहुन्छ, किनकि बाबाको जुन यो कार्य भइरहेको छ, आजको पुरानो दुनियाँलाई परिवर्तन गरेर सत्ययुगी दुनियाँ बनाउने, यसमा हामी सबै बाबाको बच्चाहरू सहयोगी छौँ।
र एक एकको सहयोगद्वारा नै असम्भव कार्य पनि सम्भव हुन जान्छ। जसरी शास्त्रमा देखाइएको छ, श्री कृष्णले पर्वत उठाएको देखाइन्छ र त्यसमा सबैको सहयोगको अङ्गुली देखाइयो र जसलाई सहजता भएको देखाइएको छ। यसै गरी हामी हरेक कार्यमा हरेकको सहयोगी बन्छौँ, बाबुको सहयोगी बन्छौँ भने असम्भव कुरा हुँदैन। एउटा हातले गरिने कार्य 10वटा हातले गरिन्छ भने त्यसमा समय पनि बचत हुन्छ, शक्ति पनि बचत हुन्छ र त्यो कार्य सहज सम्पन्न हुन्छ। र यो नै सुरक्षाको किल्ला हो, सहयोगको बल। सहयोगद्वारा नै सुखमय संसारको स्थापना हुन्छ। ओम शान्ति।